नयाँ नयाँ कर छ, यस वर्ष आएको एकदम नयाँ कर स्वच्छ पूर्वाधार लगानी शुल्क भनेर लगाइरहेको छ। त्यो चाहिँ बेसिकल्ली इभी इलेक्ट्रिकल भेहिकलहरूमा लाग्छ। यो चाहिँ सवारी साधनमा चाहिँ खास नेसनल इस्यु नै भयो, यो इभीको विषयमा नेसनल इस्यु भयो। यसमा चाहिँ 20 लाखसम्मको सवारी साधनमा जम्मा जम्मा 2.5% लाग्छ होइन। पहिला चाहिँ त्यही भएर मन्त्रीज्यूले भन्नुभयो अघिल्लो साल 10% अर्थ शुल्क लाग्थ्यो, यो वर्ष चाहिँ त्यसमा चाहिँ 20 लाखसम्मको नेपाली मूल्य 20 लाख भन्सारमा आउँदाखेरि सिआइएफ भ्यालुमा हिसाब गर्छौँ हामीले होइन। भन्सारसम्मको डेलिभर भएको भ्यालु, त्यसको भाडा, बिमा लगायत प्याकेजिङ होइन, ट्राभल कस्ट जति पनि कस्ट हुन्छ त्यो एउटा म्यानुफ्याक्चरिङ इन्भोइस हुन्छ होइन। त्यसपछि भन्सारसम्म आइपुग्दाको कस्ट सबै जोड्दाखेरि 20 लाख पुगेन भने त्यसमा चाहिँ 2.5% लाग्छ। र 20देखि 40 लाखमा 15% र थप 20% लाग्छ। अनि अर्को छ फेरि धेरै किसिमका कर छन्, अर्को हरित कर भन्ने छ। हरित कर चाहिँ पेट्रोलियम प्रोडक्टहरूमा लाग्छ। यो चाहिँ बेसिकल्ली पेट्रोलियम प्रोडक्टहरूमा क्वान्टिटीमा लाग्छ हरित कर भन्ने। अनि चाहिँ यो केही प्लास्टिक आइटमहरू, वासरहरू यस्तो छ भने तिनीहरूमा लाग्छ, रबर र प्लास्टिकका उत्पादनहरू। अनि बिजुलीका एसेसरिजहरूमा, बिजुलीका हाम्रा उहरूमा चाहिँ हरित कर लाग्छ है। यस्तो छ। अब यहाँहरूको चाहिँ सबै बजारमा थाहा पाए पनि नपाए पनि होइन, तपाईँहरूलाई थाहा छ भाटभटेनीले कतिवटा उत्पादन बेच्छ? भाटभटेनीमा भएका विभिन्न उत्पादनहरू कति किसिमको हुन्छ, कति किसिमको हुन्छ होला थाहा छ? हामी कहाँ इम्पोर्ट कति किसिमका वस्तुहरू हुन्छ
थाहा छैन।
होइन? हाम्रो एचएस कोड अनुसार हामीसँग डाटा छ, भाटभटेनीले कति किसिमका वस्तुहरू बेच्छ हामीसँग डाटा छ होइन। हामी कहाँ चाहिँ त्यसरी आउने एचएस कोड वाइज हेर्ने हो भने करिब 4700 किसिमका आइटमहरू आउँछन्, 4700 किसिमका आइटमहरू आएको हाम्रो डाटाले देखाउँछ होइन। एचएस कोडको वर्गीकरणमा करिब करिब हाम्रो चाहिँ 5200 आइटमहरू छन् होइन। त्यो 4000 आइटम, 4700 आइटम आउनेमा पनि हामीले केही चिजहरूमा नेसनल वर्गीकरण गरेका छौँ, कैयौँ चिजमा छैन, हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई नै मानेका छौँ। कतिपयको चिजमा चाहिँ हाम्रो नेसनल वर्गीकरण छ, त्यो अनुसार हाम्रो 4700 आइटम हो। ती आइटमहरू आउँदाखेरि एउटा भाटभटेनीले सबै आइटममा एमआरपी लाउन सक्ने होइन, राज्यले नसक्ने भन्ने त इस्यु छ नि त, छ नि होइन र? अरूले पनि सक्न पऱ्यो नि त एमआरपी लगाउन त होइन र? उसले जहाँ ल्याएर लगायो भने लगाएको त छ नि होइन। कुनै पनि उत्पादकले उत्पादन गर्दाखेरि कतिपय कन्ट्रीमा चाहिँ बेसिकल्ली एमआरपी लगाएरै चाहिँ एमआरपी र डेट एक्सपायर नभएको मेडिसिन त छैन नि, उत्पादन हुँदैन नि।
छैन, हुँदैन। स्याम्पल।
नटाँसेको, नछापेको, त्यसको डेट एक्सपायर नभएको, एमआरपी नभएको चिज इम्पोर्ट गर्न मिल्छ कि मिल्दैन ल भन्नु त होइन?
ए अर्को देखाउँदै अब खाएसम्म लेखिदिने।
त्यस्तो हेल्थ हजार्डियस चिज त त्यसलाई त कस्टम्समा कन्ट्रोल पनि त हुनु पऱ्यो नि होइन। अनि फुड सप्लिमेन्ट भनेको हामी साँझ बिहान खाना खान्छौँ, जसले खाना खाएर पचाउन सक्दैन त्यो मान्छेले बल्ल चाहिँ डायटरी सप्लिमेन्ट, फुड सप्लिमेन्ट लिने हो होइन।
फेक हो।
त्यस्तो किसिमको मेडिसिन हो जसले शरीरको इम्युनिटी पावर होइन, नट बोल्ट के यो जुटको बोरामा आउँछ कि यहाँ चाहिँ इम्पोर्ट गर्दाखेरि गजब हुन्छ, त्यहाँ गएर भन्सार हेर्नु हो भने गजब हुन्छ होइन। अनि चाहिँ तपाईँको केही कच्चा पदार्थहरू होइन जुन चाहिँ त्यही स्वरूपमा बेचिँदैन, जस्तो कपडाको ठुलो रोल आयो, कसरी एमआरपी टाँस्ने, कहाँनिर कुन मिटरमा टाँस्ने होइन। त्यस्ता इस्युहरूलाई हामीले के गरेका छौँ भने भन्सारले तपाईँको घोषणा गर्दाखेरि तपाईँले म गोदाममा लगेर होइन तपाईँको एमआरपी टाँसेर मात्रै अथवा देखाएर मात्रै म बिक्री गर्नेछु भनेर हामी छोड्छौँ है। जब कमर्सियल आइटम आउँछ, बिस्कुट आयो होइन, जब कमर्सियल जुन स्वरूपमा आयो त्यही स्वरूपमा बिक्री हुने चिज होइन, जस्तो चाउचाउ आयो मानिलिउँ न होइन, जुन स्वरूपमा आयो त्यही स्वरूपमा बिक्री हुन्छ नि, त्यसको त सबभन्दा सानो युनिटमा एमआरपी र डेट एक्सपायर हुनैपर्छ, त्यसको कम्पोजिसन के के मिलेर बनेको हुन्छ त्यो चाहिँ हुनैपर्छ है। एमआरपीको यति भने मैले त्यो हुनैपर्छ होइन। एमआरपीको खासै ठुलो, एकदम ठुलो इस्यु पनि होइन, एकदम ठुलो इस्यु पनि होइन। तपाईँहरूले त म होइन नि त होइन, इन्डियन गाडी लगाउनु दिने नदिने भनेको कानुनमा जे छ त्यो अनुसार हुन्छ होइन। सर्टेन पैसा तिर्छ, त्यो तिरेर आउने हो, कानुनमा जे छ त्यो छ। हाम्रो विभिन्न किसिमले इन्ट्री हुन्छ होइन। हामीले त्यो पनि अहिले त टोटली अनलाइन गरेका छौँ। उनीहरूले आफै घोषणा गर्छन्, घरबाटै चाहिँ उनीहरूले एप्लाई गर्न पाउँछन्, यहाँ आएर चाहिँ उनीहरू इन्टर हुन्छन्। बाहिर जाँदाखेरि चाहिँ एक्जिट हुनुपर्छ। तपाईँहरूले भनिदिनु होला, इन्डियनको इष्टमित्र आफ्नो गाडी लिएर नेपाल आउनुभयो भने फर्किँदाखेरि जसरी इन्टर गर्नुभएको थियो त्यसरी एक्जिट गर्नुपर्छ। यदि एक्जिट गर्नु भएन भने त्यहाँ चाहिँ पेनाल्टी लाग्छ है। कार, जिप कार भ्यान हो भने एक दिनको चाहिँ 2500 लाग्छ जरिमाना है। मोटरसाइकल हो भने एक दिनको 1200 लाग्छ है। ओइङ ब्रिज चाहिँ ओभरलोड कन्ट्रोल गर्न राखाएको होइन। त्यही पनि हामीले अहिले चाहिँ सबै इन्डस्ट्रियलिस्टहरूलाई होइन, जसले कच्चा बेसिकल्ली त्यो चाहिँ कच्चा पदार्थमा हो, हेभी आइटमहरूमा हो, उहाँहरूलाई भनेका पनि छौँ त्यो नल्याउनु होला भनेर। अहिले बिस्तारै कम भइसकेको छ, ओभरलोडका गाडीहरू कम भइसकेको छ होइन। जति छ उहाँले पेनाल्टी पनि लगाइराख्नु भएको छ होइन, त्यो। अनि अहिले चाहिँ भर्खरै सुधार गरिएको हामीले चाहिँ अहिले यो भन्सारमा अलिकति चाहिँ नि भयो, अलि दलालीकरण धेरै भयो भनेर थोरै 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 सुधार गर्दै जाने हो। आइसिपी सार्नु हो भने र त्यहाँको link road Indian ICP to Nepal ICP road बनाइयो भने तपाईँको ट्राफिकको समस्या हुँदैन। प्यासेन्जरको लागि आए हेरौँला। तपाईँहरू एउटा कुरा के बुझ्न जरुरी छ भने आइसिपी भनेको इन्टिग्रेटेड चेकपोस्ट हो। इन्टिग्रेटेड चेकपोस्ट भनेको त्यहीँभित्र इमिग्रेसन नि त्यहीँ गएर बस्ने हो, प्यासेन्जर कारहरू पनि त्यहीँ जाने हो। फेरि आइसिपीमा तपाईँहरू भोलि फेरि प्यासेन्जर हाम्रो पनि लगिदिएर भन्नुहुन्छ, आइसिपीमै जाने हो। सबै आइसिपी घुमेर आउनुपर्छ भोलिका दिनमा। सुरु हामीले केबाट गर्छौँ भने कार्गो र मैत्री बसबाट गर्छौँ, अनि त्यसपछि अरूबाट सुरु हुन्छ है। त्यो हो, त्यो छ। र एउटा जाँदा जाँदै भन्नुपर्ने कुरा के छ भने तपाईँहरूको प्रश्न पनि लिन्छु मैले होइन, केही छन् भने एउटा भन्नुपर्ने कुरा भने हामीले भन्सार सुधार तथा आधुनिकीकरण सिआरएमपी भन्छौँ हामी, customs reform and modernisation strategic plan, यो चाहिँ सातौँ भन्सार सुधार योजना चाहिँ अस्ति साउन 1 गतेबाट सुरु भएको छ है। हामीले धेरैवटा चिजलाई त्यसमा चाहिँ जति छुटेका छन् ती चिजलाई अनलाइन गर्ने भनेका छौँ, त्यहाँ त्यो एक्टिभिटी बनाउने बेला म पनि थिएँ होइन, मैले छुटेका कुराहरू पनि लेखाएको थिएँ होइन। म अस्ति काठमाडौँ 3 दिन गएर बसेर फाइनल गरेर मन्त्रीज्यूले चाहिँ सदर भइसकेको भनेर न्युज पनि आयो, हामीलाई मेल पनि आइसकेको छ।